सानो हिमाली देश भुटानका मानिसहरूका लागि यी हिमालहरू देवी हुन्, पृथ्वीका मेरुदण्ड हुन्। हिमालले यहाँका सबै जीवित प्राणीको स्याहार सुसार गरेको हुन्छ। यी पहाडहरू जति अग्ला भए त्यति नै कठोर हुन्छन्। प्रकृति जति कठोर हुन्छ त्यहाँको जीवन पनि त्यति नै कठोर हुन्छ। परिश्रमको फल मिठो हुन्छ। बादलले ढाकिएका, ढुङ्गै ढुङ्गा भएका र तुषारोले पुरिएका भुटानका पहाडमा संसारकै सबैभन्दा अनौठा फूलहरू फुल्छन्। पर्वतका अग्ला चुचुरादेखि लिएर तिनका फेदीमा रहेका उष्ण प्रदेशीय रेनफोरेस्टसम्ममा उचाइ अनुसार थरी थरीका वातावरण भेटिन्छन्। यहाँ आइपुग्दा उकालो ओह्रालो होइन, दक्षिण ध्रुव र उत्तरी ध्रुवका बीचमा पल्टनबाजी गरिरहे जस्तो लागिरहेको छ। 3800 मिटर उचाइमा रहेको लेकाली घाँसे मैदानले उत्तरी युरोप अथवा दक्षिणी क्यानाडाको झझल्को दिइरहेको छ। यो घाँसे मैदान पारो भन्ने गाउँबाट 1800 मिटर मात्रै माथि छ। उर्वर खेतहरू भएको पारो 2000 मिटर उचाइमा रहेको छ। भुटानका मुख्य बस्तीहरू यस्तै उचाइमा बसेका छन्। यहाँ न गर्मी हुन्छ न जाडो। ठण्डा समशीतोष्ण हावापानी पाइने भएकाले यस्ता ठाउँहरू हिमाली भेगका अन्न भण्डार हुन्। यो पारोमा लाग्ने शनिबारे बजार हो। पारो वरपरका गाउँबाट ल्याइएका तरकारी लेकबाट झरेका मानिसहरूलाई बेचिन्छ। लेकबाट चाहिँ चिज र नौनी बिक्री गर्न यहाँ ल्याइन्छ। पारो भुटान र भारतको सिमानामा पर्ने गाउँ हो। टाढा सुन्दर खेतहरूभन्दा पर धानबाली भएका भिराला गराहरू काटेर निकै पर तुवालोले छोपिएको क्षितिज मुनि भारतको विशाल मैदान छ। पहाडका खोचहरूमा अति गर्मी हुन्छ भने 7000 मिटरको उचाइमा पुग्दा यी पहाडमा कठ्याङ्ग्रिने जाडो हुन्छ। झन्डै 6 करोड 50 लाख वर्ष पहिले अहिलेको भारतीय उपद्वीप विशाल भूभागबाट फाट्यो र उत्तरतिर धकेलिँदै एसियाको दक्षिणी किनारमा आएर ठोकियो। यही ठोकाइका कारणबाट विश्वकै सबैभन्दा कान्छो पर्वत श्रृङ्खला हिमालयको उत्पत्ति भयो। 7000 मिटरसम्म उचाइ भएका यी हिमालयहरूको पूर्व पश्चिम लम्बाइ 2400 किलोमिटर रहेको छ। पहाडका फेदीमा नरिवल र सुपारीका रुखहरू हुन्छन्। यहाँ खपि नसक्नु गर्मी हुन्छ। यहाँ एउटा रुखमाथि अर्को बिरुवा उम्रिएका हुन्छन्। यी ठुल्ठुला लहराहरू घामको प्रकाश खोज्दै रुखका टुप्पातिर बढिरहेका छन्। इपिफाइट भनेर चिनिने एक प्रकारको फूल कतै कतै अग्ला रुखहरूका हाँगामा हुर्केको छ। भुइँमा उज्यालो नछिर्ने भएकाले यी फूलहरू अग्ला रुखहरूबाट अमूल्य प्रकाश प्राप्त गर्छन्। इपिफाइट यी रुखहरूमा झुन्डिन्छ मात्र। यसले आफूलाई चाहिने पोषण तत्त्व आकाशबाट परेको पानीबाट प्राप्त गर्छ। हावामा भएको चिस्यान खाएर बाँच्न सक्ने भएकाले यिनीहरूलाई पानी परिराख्नु पर्दैन। यिनीहरू हावामा भएको शीतमा डुबेका हुन्छन्। यी बिरुवाहरू माटो बिना बाँच्छन्। ठूलो प्रयास नगरिकनै फूल फुल्छन्। प्रकृतिको उत्कृष्ट कला। प्रकृतिले फूल फुल्ने बिरुवा र जीवित प्राणी सबैको पालन पोषणको व्यवस्था मिलाएको छ। फूल चुस्दै हिँड्ने यस पुतलीले फूलहरूमा परागसेचन गराउने हुनाले फूलको जीवनचक्र सधैँ चलिरहन्छ। यहाँ वर्षायाममा दिनै पछि जस्तो मध्याह्नमा पानी पर्छ। यो पानीले विभिन्न जातका बिरुवाहरू र फूलहरूलाई पोषण तत्त्व उपलब्ध गराउँछ। बर्खाको पानी ठूला रुख र तिनका छहारी मुनि उम्रेका सबै बिरुवाका लागि जीवनको आधार हो।
हिन्द महासागरबाट पानी बोकेर उडेको हावा भारतको विशाल मैदानमा पुगेर तातिएपछि मौसमी प्रक्रिया चल्न सुरु हुन्छ। यहाँबाट उत्तर र पूर्वतर्फ लागेको यो तातो हावा हिमालयमा ठोकिएपछि आकाशतिर उड्छ, चिसो हुन्छ र यसले बोकेको बाफबाट पानी पर्न थाल्छ। यसरी परेको पानीले यी होचा पहाडहरूमा यस्तो इकोसिस्टम उत्पन्न भएको छ जुन धरतीका अरू भूमध्य सागरीय रेन फरेस्टहरूमा भन्दा उत्तम छ। उष्ण प्रदेशीय हावापानी भएको होचो भूभाग जमिन बिस्तारै अग्लिँदै गएको छ। जङ्गल र बादलले ढाकिएको भूभाग करिब 1500 मिटरको उचाइमा पुगेपछि उष्ण प्रदेशीय पातलो जङ्गल घना जङ्गलमा परिणत हुन्छ। यहाँ बाह्रै मास हरियो हुने बजराँठ र अरू विभिन्न प्रजातिका बिरुवा प्रशस्त पाइन्छन्। अग्लो ठाउँका यी बिरुवाका पात हिउँदमा झर्छन्। सदाबहार रुखमुनि चिसो, ओसिलो र अँध्यारो जमिनमा उन्यु मौलाउँछ। हावाले पहाडका यस्ता रेनफोरेस्टलाई फाइदा पुर्याउँछ। यही हावाले गर्दा दक्षिण चीन, कोरिया र जापानमा पनि यस्तै प्रकारका इकोसिस्टम बनेको छ। यी जङ्गलमा लङ्गुर बाँदरहरू बस्छन्। यिनीहरू असाध्यै खन्चुवा हुन्छन्। यी बाँदरहरू हिन्दूहरूले हनुमानका रूपमा पूजा गर्ने इन्टुलिस बाँदरका नजिकैका नातेदार हुन्। तर यस लङ्गुर बाँदरले बौद्ध धर्म मान्ने भुटानको यो पहाडी भागलाई आफ्नो साम्राज्य बनाएको छ। यो बाँदर यहाँ 100वटा जतिको झुन्डमा रमाएको छ। बाँदरको झुन्ड शान्त छ। मानिसभन्दा टाढा रुखहरूमा एक्लै रमाएको छ। अलि माथि पारोभन्दा माथि पुगेपछि बाटो देवदारू र धुबीका रुख हुँदै अघि बढ्छ। यहाँ आइपुग्दा दक्षिण क्यानाडा अथवा उत्तरी युरोप आइपुगे झैँ लाग्छ। अझ उकालो चढेपछि यी सदाबहार रुखहरू पातलिँदै गएका छन्। हामी 200 मिटरभन्दा अग्लो ठाउँमा आइपुगेका छौँ र अझै माथि लागिरहेका छौँ। यहाँका पाखाहरूमा देवदारूका रुखहरू पाइन्छन्। यहाँको हावा चिसो र सुक्खा छ। 4000 मिटर उचाइसम्म नपुगुन्जेल देवदारूका रुख र घाँसे मैदान मात्र देख्न सकिन्छ। यहाँको हावा स्वच्छ छ, तर अग्ला ठाउँको हावामा अक्सिजन कम हुन्छ। त्यसैले मानिस र जनावर दुवै छिटो हिँड्न सक्दैनन्। धेरै लेकमा उकालो चढ्न गाह्रो हुन्छ। बिस्तारै हिँड्नुपर्ने हुनाले हामीलाई हाम्रो गन्तव्यस्थल पुग्न अरू 3 दिन लाग्यो। 3800 मिटर अग्लो ठाउँमा आइपुग्दा यो ठाउँ मानिसको पाइला नपरेको पवित्र ठाउँ जङ्गली फुलले छपक्क ढाकेको छ। समुद्र सतहभन्दा यति धेरै माथि फुलहरू चिसो हावा र पातलो तुसारोले कडा पारेको माटोमा बाँच्नका लागि झ्याम्म परेका छन्। उचाइ जति जति बढ्दै जान्छ बोट बिरुवाहरू त्यति नै होचा हुन्छन्। अग्ला ठाउँमा जाडो र हावाको झोकाबाट बाँच्नका लागि उनीहरू यसरी होचा भएका हुन्। यो प्रकृतिको अर्को रहस्य हो। यहाँको शान्त वातावरणलाई भङ्ग गर्दै तीव्र गतिमा दौड्ने बादल अर्को अनौठो कुरा हो। सेप्टेम्बर महिनामा यो बाटो हिँड्दा खतरा हुन्छ। बर्खायाममा हरेक दिन पानी पर्छ, बाटो हिलो हुन्छ। यहाँ हिँड्न ज्यादै मुस्किल हुन्छ। तर यो सुन्दर फूल फुल्ने बेला पनि हो। यति बेला फूल फुल्नु अनौठो कुरा हो। यी फूलहरूले हावाले उडाएर ल्याएको पानीमा सन्तोष मान्नुपर्छ। त्यति मात्र होइन, उनीहरू पानी बोकेर आएको कालो बादल र हिउँको आगमन हुन लागेकोले उनीहरूले सूर्यको प्रकाश समेत पाउँदैनन्। यहाँको हावा चिसो छ, यसले हिउँद लाग्न लागेको सङ्केत दिएको छ। फूल र तिनीहरूको परागसेचन गर्ने किराहरूमा अथाह बुद्धि छ, किनभने फूलले किराहरूलाई खानेकुरा दिन्छन् भने किराहरूले पानी, कुहिरो र चिसो हावाको परवाह नगरी परागसेचनको काम गर्छन्। पानीले यी अग्ला ठाउँमा फुल्ने फूलहरूमा एउटा बानी बसाइदिएको छ। वर्षाको पानी तर्काउन अधिकांश फूलहरू मुन्टो उँधो झार्छन्। सूर्यको प्रकाश पाउन उनीहरूले टाउको ठाडो पार्ने कामै छैन, किनभने बर्खायाममा यहाँ घाम लाग्दै लाग्दैन।
बाक्लो वायुमण्डल र हावाले उडाएर ल्याएको धुलोभन्दा माथि अल्ट्राभायोलेट रेडिएसन बढी हुन्छ। प्रकाशले गर्दा आकाश निलो देखिन्छ, त्यसैले फूलहरू पनि निला हुन्छन्। जति माथि गयो हावा उति नै ठन्डा हुन्छ र चिसो मुटु छेड्ने हावा चल्छ। बोट बिरुवाहरू होचा हुन्छन्। जमिनबाट केही सेन्टिमिटर माथिसम्म हावा कम लाग्ने हुनाले हावा छल्न बोट बिरुवाहरू जमिनमा टाँसिन्छन्। हिमालयमा होस् वा अन्यत्र होस्, हावाको वेगबाट बाँच्न बिरुवाहरू जमिनमा टाँसिन्छन्। पर्वतका यी बिरुवाहरू होचा छन्, तर तिनमा बोटका तुलनामा धेरै ठूला फूल फुल्छन्। हावा असाध्यै चल्ने हुनाले यहाँ उड्ने किराहरू धेरै पाइँदैनन्। फूलहरूले प्रजननका लागि फूल आफै किराहरूलाई डाक्नुपर्छ। केही बोट बिरुवाहरू एक आपसमा टाँसिएर बस्छन्। यसो गर्दा ती बिरुवाहरू हावाको तीव्र झोंकाबाट बच्छन्। तिनका जरा सुक्न पाउँदैनन्। एक्ला एक्लै बस्दा भन्दा यसरी मिलेर बस्दा उनीहरूलाई बाँच्न सजिलो हुन्छ। यहाँ मसिना भुवाले पत्र ढाकिएका फूलहरू पनि पाइन्छन्। यी फूलहरूले हावा छेक्न र अल्ट्राभायोलेट किरणबाट बाँच्ने आफ्नै खालका उपाय निकालेका छन्। भुवाले उनीहरूलाई न्यानो पार्छ, फूलहरूलाई ठन्डीबाट बचाउँछ। एडिलाबाइस भनिने यो फूलले पनि आफ्नो शरीरलाई भुवाले ढाकेको छ। यो क्रिसमस ट्री हो। यो माटोमा उम्रिएको वनस्पति भन्दा पनि वैज्ञानिकहरूले गरेको कल्पनाको उपज जस्तो देखिन्छ। फूलका पत्रहरूलाई ढाकेको बाक्लो भुवाले पानी छेक्छ र फूलको भित्री भागलाई सुक्खा राख्छ। हामी अझै उकालो चढ्छौँ, अलिकति हिँडेर आराम गर्छौँ, त्यसपछि फेरि बिस्तारै उकालो चढ्छौँ। 4500 मिटरको उचाइमा अक्सिजन अझ कम हुन्छ। मानिस र जनावर दुवै छिटो हिँड्न सक्दैनन्। याकहरूको बथान आइरहेको देखेपछि हामी रोकियौँ र याकको दृश्य खिच्यौँ। हिमालयका मानिसहरूका लागि यी याकहरू अत्यन्तै उपयोगी छन्। याकको मासु, ऊन र छालाका साथै दुध, दही, घिउ आदि बिना लेकमा बस्ने मानिसहरू बाँच्न सक्दैनन्। याक नभएको भए यस ठाउँमा मानिसहरू हुने थिएनन् होला।
याक बाटो नभएको भिरमा पनि हिँड्न सक्छ। भिरालो ठाउँमा तुसारोले सिँढी बनाएको हुन्छ। तुसारोले माटो तान्छ। तुसारो पग्लेपछि गुरुत्वाकर्षणको कारण माटो तल झर्न थाल्छ। अलिअलि गर्दै गरा बन्छन्। अग्ला लेकमा पाइने फूलहरूमा ब्लू पपी पनि एक हो। यो भुटानको राष्ट्रिय फूल हो। निलो रङ छाएको वातावरणमा किराहरूले मानिसले भन्दा राम्रोसँग देख्न सक्छन्। किराहरूले अल्ट्राभायोलेट रे पनि देख्न सक्छन्। समुद्रको सतहमा वातावरणमा रातो रङ छाएको हुन्छ, तर 4000 मिटर अग्लो यस ठाउँमा अल्ट्राभायोलेट रेले गर्दा वातावरणमा निलो रङ छाएको हुन्छ। किराका लागि ब्लू पपी एकदमै आवश्यक छ। अनकन्टार हिमालमा धेरै अनौठा फूलहरू फुल्छन्। यो फूल पनि अनौठो छ। कप जस्तो आकारको यो फूल एक विशेष प्रकारको फूल हो, जसको पातले फूललाई ढाकेको हुन्छ। भित्रपट्टि रहेको वास्तविक फूललाई सुरक्षा गर्नको लागि यो पात पलाएको हो। औसरिया परिवारको एक अर्को प्रकारको थ्रिसल हावाबाट बाँच्नका लागि भुइँमा टाँसिएको हुन्छ। यति अग्लो ठाउँमा समेत किराहरूको परिश्रम देखेर प्रकृतिले फूल फुलाएको हुनुपर्छ। बाँच्नका लागि फूलले निकाल्ने उपायको यो अर्को उदाहरण हो। थ्रिसल परिवारको यो फूलमा बाहिरको कोपिलाले वास्तविक कोपिलालाई छोपेको हुन्छ। यसको भित्रपट्टि न्यानो वातावरणमा वास्तविक कोपिला हुर्कँदै जान्छ। कोपिला फक्रिने बेला भएपछि बाहिरको पातलाई धकेल्छ। सौसरिया परिवारका विविध प्रजातिहरू मध्येमा व्हाइट डुम थ्रिसल अग्ला ठाउँमा बाँच्न सक्ने क्षमता भएको एउटा अनौठो प्रजाति हो। थ्रिसलका पातहरूका बीचमा रहेको खाली ठाउँलाई धागो जस्तो रेसाले बन्द गर्छ, जो गुम्बज जस्तै देखिन्छ। टुप्पोमा रहेको एउटा सानो दुलोबाट किराहरू भित्र पस्छन् र फूलमा परागसेचन गर्छन्। गुम्बज सेतो हुन्छ, जुन ताप कायम राख्न सक्ने सबैभन्दा उत्तम रङ हो। थ्रिसल प्रजातिका बिरुवाहरू कठोर हिमाली वातावरणमा बाँच्नुको रहस्य के छ भने यसले अरू बोट बिरुवाहरूमा नभएको क्षमताको विकास गरेको छ।
अझ अग्लो ठाउँमा हिमालयको सबैभन्दा अनौठो बिरुवा पाइन्छ। कृषिका प्रशिक्षक क्योजी निशिओकाले विगत 25 वर्षदेखि हिमालयका बोट बिरुवाहरूको अध्ययन गरिरहेका छन्। उनले बताएअनुसार अग्लो ठाउँमा बाँच्नका लागि सबैभन्दा अनौठो क्षमता भएको बिरुवा यो पर्वत श्रृङ्खलाभन्दा परतिरको पवित्र जमोलारी नामक चट्टाने पहाडमा पाइन्छ। 4600 मिटरको उचाइमा रहेका सबै बोट बिरुवाहरू जमिनमा टाँसिएका हुन्छन् भन्ने गरिन्छ। यहाँका अधिकांश बोट बिरुवाहरू साना छन्। बोट बिरुवा साना भएकाले चट्टानहरू नाङ्गा देखिन्छन्। चट्टानमा झ्याउ र च्याउ उम्रिएका हुन्छन्। हामी अहिले 5000 मिटर अग्लो ठाउँमा आइपुगेका छौँ। यहाँका चरणमा नाउरहरू हिउँद नलागुन्जेल यहाँ चर्छन्। त्यसपछि उनीहरू तल झर्छन्। चिया पसलबाट 5 घण्टा उकालो चढेपछि ढुङ्गै ढुङ्गा भएको पाखाभरि अनौठो बिरुवा छरपष्ट उम्रिएको देखिन्छ। सेता ढुङ्गाहरूमा ठिङ्ग उभिएको भूत जस्तै देखिन्छ।
ला। तुमसे अनि लौ जुम्बा किन निमेला। इनी को मापा हेमा किन इमेला।
सुन्दर रुबर्ब। होचा बोट बिरुवा मात्र हुने यो उचाइमा यो रुबर्ब 1 मिटरदेखि 2 मिटरसम्म अग्लो हुन्छ। यहाँको हावाको तापक्रम 8 डिग्री सेन्टिग्रेड छ। यो वर्षभरिको सबैभन्दा न्यानो समय हो। तर सेतो रुबर्ब मुनिको तापक्रम भने 16 डिग्री सेन्टिग्रेडसम्म पुग्छ। यसले आफ्नै हरितगृह बनाएको छ जहाँ यसका बिउहरू पाक्छन्। फूल फुल्ने समयमा यो सेतो टावर किराहरूका लागि न्यानो घर बन्छ। बोटभित्रको तापक्रम बाहिरको भन्दा बढी हुने हुनाले किराहरू भित्र पसेपछि बढी सक्रिय हुन्छन् र उनीहरूले परागसेचन गराउँछन्। हिमालय पर्वतमाला अग्लिँदै जाँदा रुबर्ब पनि बढ्दै गएको विश्वास गरिन्छ। रुबर्बको यो प्रजाति बढ्दै जाँदा यसले आफ्नै हरितगृह सृजना हुँदै जान्छ, जसले यसको फूल र बिउलाई पानी र ठन्डीबाट जोगाउँछ। यो रुबर्बको सेतो टावर अनौठो लाग्छ, किनभने 1500 मिटर मात्र तल एक अर्को प्रजातिको रुबर्बमा यस्तो अनौठो विशेषता पाइँदैन। रुबर्ब हेर्ने हाम्रो उत्कट चाहनाले नै हामीलाई यो 5000 मिटर उचाइमा ल्याइपुर्याएको हो, किनभने सुन्दर रुबर्ब 5000 मिटर माथिको उचाइमा मात्र उम्रन्छ। रुबर्बका साना बिरुवाहरू जताततै पाखाभरि उम्रिएका छन्। पाकेपछि बिउहरू बाहिर छरिन्छन्। रुबर्ब अग्लो सेतो टावरका कारण नै यसरी बिउहरू टाढासम्म छरिएका हुन्। बिरुवाहरू 2-3 वर्षका भएपछि मात्र बिउ फल्ने अग्लो टावर निस्कन्छ। बिउ छरिसकेपछि हिउँदको हावा र हिउँको भार थाम्न नसकेर यी टावरहरू ढल्छन्। तर यी टावरहरू ढल्नुभन्दा पहिल्यै बिउ पाकिसकेको हुन्छ। रुबर्ब कठोर परिस्थितिमा बाँच्न सक्ने साहसी बिरुवाको सबैभन्दा राम्रो उदाहरण हो।